Hello guys, good morning everyone. हामी चाहिँ आज
साइडमा हिँड।
उतै गएर माथि गएर भन्छु है। हामी चाहिँ जाँदैछौँ डाँडा काँडा। हामी यहाँ एक वर्षपछि नै आइपुग्यौँ कि क्या हो भाइ। यो तिनवटा घर होइन बन्न मात्रै बनाउन लाग्थ्यो, अहिले त बनेर नि मान्छेहरू बस्न थालिसकेको छ।
अर्को 4-5 महिनापछि मात्रै देख्ने होइन।
के
4-5 महिनापछि बन्छ होला नि।
कति चाँडो है।
त्यसले के भन्छ?
हामी चाहिँ आइपुगिसक्यौँ यो पार्क, तर मलाई चाहिँ यहाँ तल गर्न मन थियो, तर मान्छेहरू अलिकति आउने जाने गरिरहन्छ नि त। पार्क देखाउन कस्तो राम्रो छ। यो मैले पहिला पनि भ्लगमा राखिसकेँ यो पार्क। सुरु सुरुमा म जापान आउँदाको भ्लगमै छ यो पार्क। अनि म धेरै महिनापछि आएको, मेबी 1 इयर्स त 1 इयर्स अलिक भएको छैन होला है, कि हुन हुन लाग्यो, अलि भएको छैन, 8-9 महिनापछि आउँदै हो। अनि माथि नै छ कि यो पार्कको मलाई चप्पा चप्पा थाहा छ। अनि माथि चाहिँ अलिकति मान्छेहरू खासै आउँदैनन्, अनि त्यहाँ जम्मै त त्यहाँ गएर गेम खेल्ने। मलाई चाहिँ यहीँ तलै खेल्न मन थियो, भए पनि अब होस्, अब माथि पनि राम्रै छ। हेर्नु न कस्तो आनन्द आउँछ नि यो पार्क आएको बेलामा, हरियाली। अलिकति डर लाग्दो चाहिँ डर लाग्दछ रातितिर। अनि तर भए पनि अहिले त तर अलिक सफा गरिदिएको रहेछ सुरसुर है। यता झाडी अलि फाटिदिएको रहेछ नि, हेर्नु त है। फर्स्ट टाइम आउँदा त कस्तो डर लागेको थियो दिउँसो पनि, उनी घामै भित्र देखाएको थिएन नि है। मैले चाहिँ यहाँ गर्ने भनेको, यो देखाउँछ यो ठाउँ यहाँ गर्ने भनेको, अनि यहाँ राखेर सामानहरू अनि यहाँ अलिकति दौडिनु भयो, तर यो अलिकति धेरै सानो भयो है डिस्टेन्स। अनि यहाँ तल पनि छ कि, त्यही भएर यो तल ऊ त्यो हो साकुरा रुख म चढेको, त्यहाँ तल पनि राम्रो छ कि। अहिले त कस्तो है जाडो महिना भएर होला केही छैन, हरियाली पत्ता नै छैन है, कस्तो लोन्ली भएको जङ्गल। तल गएर अब हामी तल गर्छौँ स्पोट खोजेर। ओके let's go. किन म कति बजी भेट्न आएको। यो चाहिँ मेरो साकुरा रुख हो। रुखलाई हग गर्न एकदमै मजा आउँछ है, कस्तो आनन्द फिल हुन्छ। कहाँ गर्ने, यहाँ गर्ने, कता राख्ने भिडियो, यता राख्ने कि कता राख्दा ठिक होला कि? अलिक शीतल शीतलमा फेरि दौडेपछि गर्मी हुन्छ नि त, अनि त्यही भएर अलिक शीतल शीतलमा गर्नुपर्ने हो। कता राख्दा ठिक होला त? तपाईँलाई कुन ठाउँ राम्रो लाग्यो भन्नु त, कताको ठाउँ ठिक छ? यो फोहोर अहिले गोमी ऊ लग्नुपर्छ। जापानमा चाहिँ एकदमै गाह्रो छ भाइ गोमी फाल्न, के अरे फोहोर फाल्नको लागि डस्टबिनै हुँदैन, डस्टबिनै हुँदैन। अनि घरमा बोकेर जाने अनि फालिदिने। कहिलेकाहीँ चाहिँ त्यो पार्कतिर चाहिँ अनि हुन्छ। अनि त्यही हो, अब हामीले चाहिँ यही खानेकुराहरू बोकेर लिएर आएको छौँ। अनि मेरो अब आउटफिट पनि देखाउँछु ल त, म आज इन्ट्रो दिँदै भन्छु ल त है। अब चाहिँ hello everyone, it's me Anita Moktan, I'm from beautiful country of Nepal. अनि आज चाहिँ म पुरै मेरो यो चाहिँ मेरो आफ्नै ट्रेडिसनल ड्रेस भन्दा नि हुन्छ, किनकि यो बक्खु र तामाङ ड्रेस हो। मेन त हाम्रो तामाङ ड्रेस हो, तर बक्खु पनि लगाउँछौँ। अनि ढ्यान ट्यान, यो चाहिँ हो मेरो आजको आउटफिट। मैले यो आज किन लगाएको भन्दाखेरि अस्ति लोसार थियो नि त, सोनाम लोसार हाम्रो तामाङहरूको, हामी तामाङहरूको सोनाम लोसार थियो। अनि बिदा थिएन, अनि लाउन नि पाइनँ। अनि जापान आएको 1.5 इयर्स भइसक्यो, असममा कहीँ जाँदा नि यो ड्रेस लगाएको छैन। अनि आज यही भिडियो बनाउँछु भिडियो नि बनाएको हुन्छ, अनि एक दुईवटा टिकटक पनि बनाउँछु। अनि त्यही भएर नि यो भिडियोमा अलि राम्रो पनि देख्छ नि त, अनि त्यही भएर लाउन नि मन थियो कि नि, त्यही भएर लगाएको। ल अब खान सुरु गरौँ, सेलाउँछ भाइ, यत्रो 15 मिनट जति हिँडेर आएको छौँ नि त हामी त्यहाँबाट, अनि सेलाउँछ, त्यही भएर अब सुरु गरौँ ल त। अब मैले झिकेँ ल, मैले के के लिएर आएको छु भनेर। यो चाहिँ हाम्रो आजको यहाँ चाहिँ हामीले खाना, अनि हाम्रो स्ट्रबेरी, मोमो के यहाँ राखौँ?
त्यही राख्नु भाँडामा।
कहाँ? भाँडामै राख्ने? अनि किन ओछा त यो?
अहिले खानु।
ए ल तिमी ल, हामीले सबै रेडी पारिसक्यौँ। अनि हामीसँग चाहिँ के के छ भने बर्गर छ, अनि यो मोची, यो चाहिँ राइसको स्विट जस्तै हो, यो जापानिजमा चाहिँ यसलाई मोची भन्छ। अनि मोमो छ, अनि के भन्छ यसलाई, लेग के भन्छ, लेग चिकन लेग, के चिकन लेग, ससेज, एग अनि अन्डा, अनि यो स्ट्रबेरी भयो, मोमोको लागि अचार, अनि यो चाहिँ करेन्ट चाउचाउ। अनि सुरु गरौँ, खान मन लागिसक्यो, अनि सेलाइ पनि सक्यो। अनि ड्युओ, अनि पिउने कुरामा चाहिँ यो चाहिँ आइसक्रिम फ्लेभरको हो कि, यो के भन्छ यसलाई, नारुन के भन्छ यसलाई, गाबुनुमी के भन्छ होइन, यो छ। यो पोक्का साम्पोरो पनि हो होइन, कोही मलाई प्रनाउन्स गर्न आएन। अनि यो चाहिँ अनि ओच्या हो, ओइसी ओइसी आइस्यु, अनि टी भनौँ न। ल यही हो, यो दुइटा यति यति हो सामान होइन। ल सुरु गरौँ। महेश बस्ने को महेश बस्ने?
एमालेको त्यो के गुन्डुमा लुक्ने त्यसो लागेको छ नि।
ए ए होइन, कस्तो भयो अहिले यसो हेरेको अनुहार पनि त्यस्तै देख्दो रहेछ, कस्तो भने साइडबाट त महेश बस्ने भन्नु। बालेनको बारेमा दुई शब्द जाओस् न त। तपाईँको त घरै चल्दैन, बालेनको बारेमा नभने त खाएको पच्दैन रे त, हो त महेशजी, भन्नुहोस् त।
जाउ त ठ्याक्कै त्यसो हाफ ज्याकेटमा सोच्दै त।
चिया म ल म यताबाट गरिदिन्छु, गर गर न गर न के। छ्या तिमी कहाँबाट सिक्यौ भन त?
ठिक छ।
त्यसको फ्यान हो कि क्या हो तिमी? हो, के मनपर्छ त्यसको तिमीलाई? भुँडी।
छैन हौ, खुलाएको बेला मात्रै।
ठ्याक्कै महेश बस्ने देखाएको थियो अघि नै चाहिँ। ल हाम्रो चाहिँ खाएर सकिसक्यो, खानेकुरा नै सक्यो, लास्टै रमाइलो नि भयो।
सक्यो सक्यो। अघिदेखि कत्रो कत्रो गाँस हालेको थियो, त्यत्रै हाल्छ।
मलाई अलि पख है यहाँ,
अन्त खालि मैले खान्छु भने मिठो मिठो त्यो गप गप गाँस हालेर आउँदो रहेछ यार।
ए यति यति चाहिँ हामीले खान सकेन, इलिक्कै भयो।
घर लगेर खान्छ नि।
उसले हो सबभन्दा धेरै खाएको क्या चाहिँ दुवैजनाले। तर होइन मेरो त टर्नै आएको थिएन नि त अनि सुरु सुरुमा। ल यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले टिकटकमा हेर्नु ल, किनकि मैले टिकटकको के अरे युट्युबमा चाहिँ ब्लग अनि टिकटकमा चाहिँ त्यो राख्छु भनेर, गेमको भिडियो राख्छु भनेर हो। राख्न त मलाई युट्युबमा नि मन थियो, तर
रिल्समा हाल्यो भइहाल्छ।
म रिल्सहरूमा हाल्छु।
पछि।
Thank you so much watching this video. Bye bye, see you next. Bye bye. Sayonara.